एकदम पर्यटकीय क्षेत्रको रूपमा मानिन्छ। यहाँ आउने प्राय मानिसहरू एजुकेटेड भनेको शिक्षित मानिसहरू नै आउनुहुन्छ, प्राय युवा साथीहरू नै आउनुहुन्छ। तर बाउनथानमा आइसकेपछि धेरै चारैतिर डस्टबिनहरू राखिएको छ, तर यहाँको डस्टबिनमा भन्दा पनि फोहोर धेरै बाहिर फालिएको अवस्थामा भेटिएको छ। मलाई एकजना दाइले साथ दिइरहनु भएको छ। दाइ, नाम के भन्नुभएको थियो?
मेरो सनम थापा मगर।
सनम थापा दाइ चाहिँ विगत केही वर्ष पहिला चाहिँ वैदेशिक रोजगारीबाट यहाँ आएर देशमै केही गर्नुपर्छ भन्ने लागि पर्नु भएको छ। यद्यपि उहाँ फेरि गर्नु पनि हुनेछ, तर यो अवस्था देखेपछि हजुरलाई चाहिँ कस्तो लाग्यो दाइ?
यो साह्रै नराम्रो लाग्यो। अब जुन अब यहाँ घुम्न आउने पर्यटकहरूले, आन्तरिक पर्यटकहरूले अब यो खाएर जताभावी फालेको हुँदा चाहिँ यो अलि चाहिँ नराम्रो नै लाग्यो। डस्टबिन
हामीलाई अगाडि जानकारी पनि आएको थियो मदिरा सेवन पनि हुन्छ भनेर। मदिराका बोतलहरू जथाभावी फालिएको छ, फोहोरहरू फालिएको छ। यहाँ आउने प्राय सबै साथीहरू शैक्षिक भने योग्यता भएकै साथीहरू आउनुहुनेछ। हामीलाई थाहा छ यहाँ प्राय विद्यार्थी साथीहरू पनि आउनुहुनेछ, तर यद्यपि उहाँहरूले यति धेरै फोहोर चाहिँ गर्नु हुँदैन। आफूले पढेको ज्ञानलाई पनि सदुपयोग गर्नुपर्छ भन्ने लाग्छ। दाइलाई के लाग्छ?
मेरो पनि त्यही नै हो, तर अब जुन तरिकाले अब जुन पढाइन्छ त्यो तरिकाले अब पढाइमा मात्रै सीमित भयो कि वास्तविक व्यवहारमा चाहिँ देखिएन।
व्यावहारिक शिक्षा र हामीले यो कुरा आज यो बाउनथानमा धेरै फोहोर छ, हामीले यो यति एरियाको चाहिँ आज उठाउन सक्ने अवस्थामा छौँ, किनभने धेरै चारैतिर चाहिँ यो फोहोरहरू फालिएको छ। यद्यपि उहाँहरूले चाहिँ यो अवस्थालाई यस्तो फोहोर गराउनु हुन्न र डस्टबिन यहीँ छ, यो डस्टबिनमा फोहोर हालिदिएर सम्बन्धित हामी वालिङ नगरपालिकाले भनेछौँ कि यहाँको फोहोर व्यवस्थापन गर्नको लागि कुन ठाउँमा उचित होला भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। यद्यपि उहाँहरूले चाहिँ यसरी फोहोर फाल्न चाहिँ नहुने कुरा चाहिँ हामी जानकारी गराउन चाहन्छौँ। धेरै फोहोर बनाइएको छ। यहाँ आउने धेरै नागरिकहरू चिया, पानी, कफी, मदिरा सेवन सबै गर्नुहुन्छ। हामीले यत्रो फोहोर छ भन्ने अपेक्षा गरेका छैनौँ। मास्क चाहिँ लगाएका छौँ तर ग्लोभ्स चाहिँ लगाउन सकेनौँ। यद्यपि ग्लोभ्स लगाइदिएको हुन्थ्यो भने फेरि कमेन्ट पनि गर्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोस्, तर हामीले यो फोहोर चाहिँ यसरी फाल्नुहुन्न भन्ने ती विद्यार्थी साथीहरूलाई भन्छु। धेरै साथीहरू विद्यार्थी नै हुनुहुन्छ यहाँ आउने, र ती युवा साथीहरूलाई भन्न चाहन्छु, यहाँ आइसके पछाडि आफूले खाएको बोतल, आफूले पानी पिएको बोतल, आफूले खाएको चाउचाउ खाएका कागतहरू लगायत अन्य कुराहरू डस्टबिनमा राख्न किन सकिँदैन? सकिन्छ नि, होइन? सकिन्छ भने हामी विद्यार्थी भएको अवस्था के छ? हामी विद्यार्थी राष्ट्रका गहना हौँ भन्छौँ, हामी युवा परिवर्तनका संवाहक हौँ भन्छौँ, तर आफूले खाएको यति रमाइलो ठाउँलाई दुर्गन्धित गर्ने, आफूले खाएका वस्तुहरू जाँदै फाल्ने रोकौँ है साथीहरू। म चाहिँ यो अनुरोध गर्छु, मैले आज सबै फोहोर उठाउन सक्दिनँ, किनभने यति धेरै फोहोर छ। हामी यत्रो फोहोर छ भनेको भए अन्य साथीहरूलाई लिएर आउँथ्यौँ। पर्यटकीय क्षेत्र कस्तो छ त, यहाँ आउने अवस्था के छ भन्ने देखाउनको लागि तपाईँहरू यहाँ आउँदाखेरि यति धेरै फोहोर गर्ने सुहाउने कुरा हो। तपाईँहरूले हेर्नुहोस् त, यो एरिया पुरै फोहोर छ। यो एरियामा आइसकेका व्यक्तिहरूले सरसफाइ गर्नु पर्दैन, तपाईँहरूले आफैले जान्नुपर्ने होइन, तपाईँहरू आफै बुद्धिजीवी होइन, तपाईँ आफै विद्यार्थी हो, तपाईँ आफै युवा साथी हो, शिक्षित व्यक्तित्वहरू यहाँ आउनुहुन्छ। किन फेरि आफूलाई एउटा चेतनशील व्यक्तिबाट अर्कै व्यक्तित्वमा ढाल्न किन चाहनुहुन्छ? दाइलाई विशेष धन्यवाद छ जसले हामीलाई यो फोहोर उठाउन साथ दिनुभएको छ, र तपाईँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अब अर्कोचोटि यहाँ जो आउनुहुन्छ त्यसले बाउनथानको सरसफाइ गरेर पक्कै पनि जानुहुनेछ। यहाँ आउने रमणीय दृश्य हेर्न आउने साथीहरूको मन पनि सफा हुनेछ त्यति बेला जति बेला यो ठाउँ पनि सफा हुनेछ। धन्यवाद।
यसलाई बरु थोरै यहाँ पुवाल पारेर त्यो गरेको
खाली छैन,
टार्ने भए त पारिन्छ नि त। होइन, यहाँ।
पनि बाउनथान सरसफाइ गरेको त भन्नुहुन्छ नि त, हो नि त।
होइन यार, यो त पर्यटकीय स्थलको बदनाम गरेको भयो होइन। होइन, सकिन्छ सफा गरौँ होइन, सकिँदैन भने यस्तो पर्यटकीय स्थलमा चाहिँ फोहोर फाल्ने र फोहोर गर्ने काम चाहिँ नगरौँ भन्नु।
दर्शक महानुभावहरू, यसरी बाउनथान एरियामा फोहोर गरिएको छ। सकिन्छ सफा गरौँ, सकिँदैन फोहोर नगरौँ। यहाँ आउने हरेक नागरिकले, मैले भनेको छु अगाडि, विद्यार्थी साथीहरू हुनुहुन्छ, प्राय धेरै शैक्षिक वर्गको व्यक्तित्वहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ, यहाँ आउने सबैजनाले आफूले खाएको कुराहरू जुन पानीका बोतल, कागज, चाउचाउका बोतलहरू डस्टबिनमा हाल्न त सकिन्छ नि, होइन? डस्टबिनमा हालिदियो भने हाम्रो वातावरण सफा हुन्छ। सफा भयो भने हामी आनन्दले रमाउन चाहन्छौँ, सक्छौँ, बस्न सक्छौँ। दूषित हावापानीमा बस्न सकिँदैन नि, होइन? घर सफा त्यति बेला हुन्छ जति बेला सरसफाइ गरिन्छ। वातावरण सफा त्यति बेला हुन्छ जति बेला हामीले फोहोर गरिँदैन। फोहोर किन गर्ने? हामीले यसरी उठाउनु पर्ने अवस्था सिर्जना हुनु भनेको तपाईँहरूले फोहोर गर्नु हो। फोहोर नगरिदिनु होला, मेरो बिन्ती छ। र समग्र विषयमा हामी यहाँको फोहोर व्यवस्थापनको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। पर्यटकीय क्षेत्रलाई सफा राखौँ। भिजिट नेपाल 2020 त स्थगित भएको छ, तर बाउनथानमा चाहिँ घुम्न आउनुहोस्। वालिङ नगरपालिकाको स्मार्ट सिटीको वडा नम्बर 11 मा पर्छ र यहाँबाट वालिङ नगरपालिका सबै देखिन्छ। धन्यवाद। फोहोर नगरौँ।